क्लासरुमलाई नेपालीबाट के भन्छ होला?
बिर्सेँ क्या मैले, अहिले याद थियो।
विद्यालय।
जूलाई नेपालीबाट के भन्छ होला?
के भन्छ हौ, भन न। जुलाई, जुलाई फेब्रुअरी।
फागुन, फागुन, फागुन।
मतलब ZOO।
जुलाई नेपालीमा के भन्छ?
विन्टर सिजनलाई नेपालीबाट के भन्छ होला?
ठन्डा महिना।
ठन्डा महिना त होइन होला। सर्दीको महिना चाहिँ नभन्ने। होइन, के भन्छ? सिजनलाई ऋतु भन्छ होइन? विन्टर, ग्रीष्म ऋतु। ग्रीष्म होइन, ग्रीष्म त उयो त।
एम्बुलेन्सलाई नेपालीबाट के भन्छ होला?
एम्बुलेन्स। एम्बुलेन्स के भन्छ? त्यहाँ पछिपट्टि लेखेको हुन्छ त। एम्बुलेन्सै लेखेको हुन्छ नि नेपालीमा।
नमस्ते, म राजीव गुरुङ, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा अनि फेसबुक पेजमा। आशा हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि पनि तपाईँहरूको अघि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज पनि सधैँ चाहिँ translate challenge English to Nepali लिएर आएको छु। पाँचवटा प्रश्न छ आज पनि हामीसँग है, जसले पाँचवटा पाँचवटा एकदम करेक्टसँगले एन्सर दिनुहुन्छ, उहाँले हाम्रोबाट 500 रुपिस जित्नु सक्नुहुनेछ। सो let's चाहिँ आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने पक्कै आशा राख्दै आजको भिडियोलाई सुरु गरौँ। Let's start the video. First question तपाईँहरूको लागि, जूलाई नेपालीबाट के भन्छ होला?
फागुन, फागुन, फागुन।
मतलब जू, ZOO।
जू, जू।
जुलाई।
के भन्छ?
जू याद भयो?
के भन्छ? जुलाई। जुलाई, जुलाई, फेब्रुअरी, मार्च।
जू, ZOO।
जुलाई नेपालीमा?
हजुर।
के भन्छ? नेपालीमा के भन्छ? थाहा भएन।
होइन है? भन्नुहोस् एन्सर।
हजुर।
यसको सही एन्सर हुन्छ तपाईँ।
चिडियाखाना। स्योर।
चिडियाखाना।
चिडियाघर। चिडियाघर।
तपाईँले एकदम सही एन्सर दिनुभएको छ। जूलाई चाहिँ नेपालीबाट चिडियाघर भनिन्छ है।
चिडिया।
सुन्नुभएको थियो? सुन्नुभएको थियो? यहाँ प्लाटिक चाहिँ मुखमा नआएको खालको।
हजुर।
हल्का बिर्सेको। क्लासरुमलाई नेपालीबाट के भन्छ होला?
क्लासरुम।
विद्यालय। विद्यालय।
स्कुल।
स्कुल।
क्लासरुमलाई
कक्षा, कक्षा, कक्षा।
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 पछाडि अलिकति थप्नु भयो। कक्षा चाहिँ राइट हो।
क्लासरुम।
कक्षा कोठा। कक्षा के भन्छ? कक्षा कोठा त्यही भन्छ है। कक्षा, क्लासलाई कक्षा भन्छ।
उहाँले सेकेन्ड क्वेसनको एकदमै सही एन्सर दिनुभएको छ है। थर्ड प्रश्न, विन्टर सिजनलाई नेपालीबाट के भन्छ?
विन्टरलाई ठन्डा महिना।
ठन्डा महिना त होइन होला।
होइन, नर्मली भन्छ तर एक्चुअली
ऋतु भन्नुभएको, ऋतु।
ग्रीष्म ऋतु। के भन्छ हौ, भन न। सर्दीको महिना चाहिँ नभन्ने। सर्दीको मौसम। होइन, के भन्छ? सिजनलाई ऋतु भन्छ होइन? विन्टर, ग्रीष्म होइन, ग्रीष्म त उयो त।
हेमन्त या शरद दुईटामा एउटा है।
बिर्सेको। गरमलाई के गरम? गरमलाई होइन हौ। होइन, होइन, होइन। गरम महिना के भन्छ गरम महिना है?
हुन्छ, विन्टरलाई चाहिँ तपाईँको?
शिशिर।
स्योर?
स्योर।
एक्ज्याक्टली, थर्ड क्वेसनको पनि एकदमै सही एन्सर दिनुभएको छ। फोर्थ प्रश्न तपाईँको लागि है, रेडियोलाई नेपालीबाट के भन्छ होला?
रेडियोलाई नेपालीबाट?
दूरसञ्चार। दूरसञ्चार।
सञ्चार।
दूरसञ्चार। झन्डैले।
हुन त रेडियोलाई हामी कतिपल्ट नेपालीमा रेडियो नै भन्छौँ, तर यसको पनि एउटा नाम छ।
थाहा भएन।
आइडिया?
खरसाङको रेडियोलाई आकाशवाणी।
सञ्चालय। दूरसञ्चालय।
हुन्छ, यसको सही एन्सर हुन्छ तपाईँको?
ध्वनि प्रेषक केन्द्र।
स्योर?
हजुर।
हामी त आकाशवाणी भन्छौँ है। अरू चाहिँ यो चाहिँ अब जस्तै पारिभाषिक शब्द भयो आकाशवाणी अप्सनमा चाहिँ।
लास्ट क्वेसन तपाईँहरूको लागि, एम्बुलेन्सलाई नेपालीबाट के भन्छ होला?
एम्बुलेन्स के भन्छ?
हामी धेरैपल्ट एम्बुलेन्सै भन्छौँ भन्नु त, होइन, तर यसको नेपाली वर्ड
नेपालीमा त्यो पछिपछि लेखेको हुन्छ त। एम्बुलेन्सै लेखेको हुन्छ नि नेपालीमा।
स्वास्थ्य बिमा होइन है। एम्बुलेन्स। स्वास्थ्य बिमा होइन, एम्बुलेन्स। पास ल।
हुन्छ, अन्तिम प्रश्न, एम्बुलेन्सलाई नेपालीबाट निश्चयन भनिन्छ है। उहाँले आउट अफ फाइभमा चारवटै सही एन्सर उहाँले दिनुभयो। बधाई छ तपाईँले है। 500 रुपिस जित्नु नसके तापनि आउट अफ फाइभमा चारवटा क्वेसनको एन्सर एकदमै तपाईँले कोसिस गरिदिनु भयो। Thank you so much है। हुन्छ, फाइनली आजको भिडियो पनि यहीँ सकिसकेको छ। आशा छ हजुरहरूले आजको भिडियो हेरेर धेरै मनोरञ्जन गर्नुभयो होला। अनि तपाईँहरू पहिलोपटक मेरो च्यानललाई, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please don't forget to like, share, subscribe गर्नु नबिर्सिनु होला। धेरै धेरै धन्यवाद आज जतिले पनि मेरो भिडियोमा पार्टिसिपेट गरिदिनु भयो है, तपाईँहरूको बहुमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई thank you so much. अनि स्पेसली thanks to मेरो भाइलाई है, भाइलाई। अनि भाइको पनि इन्स्टाग्राम लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु है, तपाईँहरूले गएर भाइलाई पनि फलो गरिदिनु होला, माया देखाइदिनु होला। अनि यसरी नै साथ सपोर्ट तपाईँले दिइरहनु होला है। म तपाईँहरूको अघि यस्तो यस्तो भिडियोको साथमा उपस्थित हुने नै छु। अनि तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त। यस्तै यस्तै भिडियोको साथ उपस्थित हुनेछु। सो, फेरि पनि हामी यसरी नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि, see you in the next video, guys.